Hello everyone, welcome or welcome back to my channel. यस्तै हो, बिहानमा काम सक्यो, अब हात खुट्टा धोएर मुख धुनु पर्यो। पानी पर्दैछ आज त बिहानदेखि, फटक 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 पानी परिरहेको छ। म आजभोलि ढिलो उठ्छु कि, रातभरि मोबाइल हेऱ्यो, बिहानभरि। तपाईँहरू को को हेर्नुहुन्छ कोरियन मुभी, मुभी होइन है, ड्रामा, चाइनिज ड्रामा? आम्बो, एउटा हेऱ्यो अर्को राम्रो आउँछ, अर्को हेऱ्यो अर्को राम्रो आउँछ। बा, म त रातभरि मोबाइल हेरेर हेरेर सबै अनुहारै पिम्पल्स आइरहेको छ। पुरा मनपर्छ मलाई चाहिँ। लुगा पनि यति धुनुपर्ने छ आज त, कति दिन भइसक्यो लुगा नधोएको। मौसम चाहिँ यस्तो छ कि आजको। साथीहरू, म चाहिँ मम्मीले चिया बनाइदिएन, आफू चिया पानी खाएर दोकान जाँदैछु। दाल सकेको थियो कहिलेदेखि, यो मान्छे नहिँडेर हेर्नु न बाटो झोर जङ्गल भएको छ। यति साह्रो मुखै नमिठो न नमिठो भएको हो। यो सल्लाहले गर्दा झन् सबै पानी पर्दै आउँदै। यो चाहिँ कस्तो राम्रो लाग्यो क्या मलाई। यस्तो चाहिँ मैले प्रायः धेरै सिक्किम अन्त गान्तोकतिर प्रायः देखेँ क्या। यो यस्तो फ्लावर चाहिँ यहाँ पनि पाउँदो रहेछ। यस्तो छ कि आजको मौसम चाहिँ। मैले चाहिँ लिएको छु यहाँ थुक्पा दाल अन्त यो बाबुलाई। यति बिहानै मान्छे दाउरा लिएर आइसक्यो, आफू पनि खाँदै बस्दै कामै छैन। अहिले चाहिँ मेरो दाल पाक्यो, भात पाक्दैछ। उहाँ महाराजा ज्यू स्याहारो आराम बसे। भर्खर निन्द्रा पुग्यो हजुरको, 8 बजिसक्यो। चप्पल लाउने बेला उल्टो भएछ सारी। का स्याहारो। ए यो पनि लाउने भनेको आमै, म त जानिनँ त, मलाई त थाहै भएन त। यो पनि लाउने ल। मेरो हाँडी त के खाने अब, के खाउँ अब? स्याउ खाने? स्याउ त अब त एउटा मात्र होला न। तरकारी पाक्यो, अब चाहिँ बेबीलाई अन्डा पकाइदिन्छु, त्यसपछि सक्यो। अचार कुट्न बाँकी छ। चटनी रेडी, बाबुको खाना रेडी। अब यसलाई भात दिनु पर्यो। अब भात खाइहाल्यो एलेक्सले अब होइन। नङ त कहिले काटेको रहेछ त बाबुको त। खै खुट्टाको हेरौँ, यहाँनिर रहेछ अलिकति। दुख्दैन कुची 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 कसरी एकछिन थाहा न, कस्तो साह्रो कुची कुची पनि लागेको। नङ काट्नु भनेपछि साह्रै कुती कुती लाग्छ कि उसलाई खुट्टामा चाहिँ। नगर न बेबी। खै अझै एउटा छ ल, उता मान्छ नि फेरि बेबी त। स्याहारो गर्नु न यता मोबाइलमा सबैले। यता खोइ यहाँ छ, खोइ लुगा सुकाउँ त जाउँ। ल ल उता म तिमीले उस गरेको लुगा सुकाउँछु पर्छ। लु एलेक्सले माम खाने दिने, त्यही भएर यहाँ माथि लिएर खाएको। औ तिमी पनि माम खाने? चटनी यो फाल्टै, यो त चटनी होइन। खाने लिएर जाऊ थोरै मात्र।
पिरो हुन्छ यो त, पिरो है चटनी पनि त्यो। फुगमा खाऊ। छोरालाई हतार सुतार काम गरौँ भनेको साथीहरू, तर उहाँ महाराजाको कामै बेग्लै छ। लुगा धुनु पनि यति छैन। आमा कत्रो घाम लाग्यो। यिनीहरूले अन्डा माऱ्यो क्या। बाबु सुतेको छ, सुँगुरलाई चराइदिनु बाँकी नै छ। एउटा अन्डा पारेछ, त्यही भएर अब गरेर बसेको। ए कहाँ कहाँ हालिदिन्छ बादलो बारीको। कहाँ राखिदिइराख्नु, यहीँ राखिदिइराख्नु। यसले यस्तो भेटाउँदा फेरि खत्तम पार्छ त। अब सुँगुरलाई चरा दिनु पऱ्यो। यिनीहरू पनि अलिअलि ठ्याङठ्याङ ठुङठुङ गर्ने बित्तिकै पो कराउनु थाल्छ त जामा लाउनेहरू। तातो तातै रहेछ भात जस्तै। ओइ बेसी तातो नि खाँदैन, रिसाउँछ। तालतालको छ त। तातो त हुन्छ त अलि ढाकिरहन्छ है। ए लुगा धुनुपर्ने कम्ता छैन, कस्तो गर्मी घाम लागिरहेछ। तपाईँहरूलाई स्यालेरी आउँदाखेरि खुसी लाग्छ कि लाग्दैन साथीहरू? मलाई पनि खुसी लाग्छ स्यालेरी आउँदा। अब लुगा धुन्छु, यसरी बसिराखेर हुँदैन, लसुन पनि सकेको छैन। यिनीहरूलाई चाहिँ फेरि भतपति गर्मी भयो किन फ्याँ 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 परेर बसिरहेको छ। तेरो त त्यत्रो बिहान खाएर पनि अहिले म मुख चाहिँ नि तिमीहरूको। ए तेरिका थपक थपक आउनु नि, के खानुको टाउको दुखाइ बस्नु, दिमाग खराब गर्छ यिनीहरूले। के रे आमा के विधि गर्मी, के विधि कालो देखेको खस।
डह्रो छ लुगा धुनु यहाँ झन् फेरि। कति साह्रो पो घाम चाहिँ लागेको छैन र पनि भत्भते गर्मी हुन थालेको भएको है। सबै भिजेछ लुगा। यो सरफमा धुने बानी भएर साबुनले त लुगा धुनु त सकिँदै सकिँदै छैन हौ। खालि सरफ पनि। I'm walking, walking. अब बिस्तारै मोड्नु पर्छ।
कसले भुसको भोक लागेको खुन्देको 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 भोक लागेको धुँदा पानी धुँदा धुँदा धुँदा।
त्यो त त्यसको सुकेको सुकेको पात मात्रै चुडाउँदा हुन्छ होला हौ।
त्यसै गर्नुपर्छ होला।
अब खन्नु कागती बारीको त बाँकी होला नि होइन? यो सकेपछि त
अनि पर सिराम त्यो मसिनो होला, पछि खन्दै ल्याउँदै
त्यो त उको होला नि
खाँदा हुन्छ त्यहाँ।
धनियाँ बारीको,
त्यो धनियाँ एक वर्षमा पनि फुल्दै मात्रै छ है।
त्यो ठुलो खालको धनियाँ भएर होला है,
त्यो प्याकेटमा थियो, दाजुले कि दिदीले ल्याएको, त्यो लगेर छरिदिएको। त्यो ठुलो खालको रहेछ, त्यो मसिनो खालको पछि पछि उम्रेको अरे सबै ठिकै।
लोकल।
यिनीहरूले यस्तैमा हगिदिन्छ र त कति अस्तिको दिन कहिले मेरो मुखमा नि यति सुन्नु त।
ए लोकल अरे मासु दिएको। बुवा चाहिँ रसिया जानुभयो?
यहाँ तल भित्ताको मकै गोड्छु भन्दै थियो त।
ए तल गैरी घर पुग्छ।
10 बजी होला भन्दै थियो, 12 बजीतिर त
अब चाहिँ लगभग लगभग लसुनको पनि कार्यक्रमहरू सकियो। तिमी नभए। यो चाहिँ मैले रोपेको कि अहिले यो त कस्तो सानो त्यो भइगयो कि यिनीहरूले त माथिल्लोपट्टि झारो खेल्नु पर्ने छ। आमामामा बर्खै लागेछ लु। हिजो अस्ति भर्खर उगारेको फेरि कस्तो साह्रो झार पोलाउन पनि सकेको होला। अब त बर्खा लाग्यो, नकेलाउँदा पनि हुने हुन त।
यो एभोकाडो त बुवाले उगाउनु भएको होला नभए
फेरि त्यहाँ धनियाँ छ,
कहिले कहिले लगाएको दाना।
धनियाँ फुल अनि त्यति सानो कहाँ थियो
यो त ऊ त्यहाँ ऊ भइराखेको रहेछ रे।
आफै उम्रिराखेको। ए एलेक्सले देखिने मार्यो
यो बोनस फुलहरू उक्रेको, यो पनि त्यहाँनिर।
केही छिनमा एलेक्सले त। ए यहाँ रहेछ। म त गर्मीले हत्तुक्का सुराल पुसु गरेको छ।
निन्द्रा पुग्यो?
लु झारदेखि उकेर आउँदैन त। ओइ के अरे होइन फेरि नागो यागो नाइसी भन फेरि
बत्ती पनि कहाँ गएछ हौ आज त?
पछि हो पामो पो गन्छ कोही हुन भन आ बोकेर कहाँ लानु
अहिले झन् नझरेर नखेलेर किन पो
अनि सुराल चिसो आएको यो कहाँ अगाडि पाउनु यो गयो। फेरि काँक्रा यो पनि फर्किनु थालेछ। सुँगुरको मैचा ल्याल्याल्याकै लाउनु पर्ने कान्छा हो। यो कोन थिम्बे हाल थाहा छु गाम्बे ए हालेन ए कातो आतो हेर्न ऊ ऊ ऊ च्याउँदैछ त।
काम धन्दा त के भन्नु, अब घरको कामलाई घरको काम नै हो, धन्दा त नराम्रो कतिले चाहिँ भन्नुहुँदो रहेछ। पूर्वतिर चाहिँ घरको कामलाई धन्दा नै भनिन्छ। सो सबै सकेर मेरो नङ हेर्नु यस्तो फोहोर भएको छ। अनि आज यतिकै मैले झाडु खेलेँ कि पन्जनालाई, अनि एलेक्स पनि अघि उठिसक्यो। एलेक्स र बोजू बालकेन्द्र जानुभएको छ घुम्नु, त्यही भएर म पनि मजाले आराम गर्दैछु। अहिले 2:30 भइसक्यो। अब बेबीलाई खाजा दिनुपर्ने हुन्छ। खाजा त्यही हो, उसले चाहिँ दुध चाहिँ मन पराउँदैन, अन्त ऊ चाहिँ खान्छ क्या दुधमा फेरि भात हुन्छ नि जुन भात, त्यो भात चाहिँ लाएर चाहिँ पकाएर अलिअलि चिनी लाएर दियो भने चाहिँ किसिम खान्छ। फेरि दुध चाहिँ मन पराउँदैन। अब उसलाई त्यही खाजा बनाइदिनुपर्छ होला, हेर्दै गर्नु होला गाइसहरू। मेरो कति साह्रो पिम्पल्स आएको छ, म पिम्पल्स आउँछ कि अन्त म त्यही भएर तेल लाउँदिनँ थिएँ। अस्ति सब तपाईँको कपाल त सबै झरिसकेछ दिदी, तेल लाउनु भनेर दिइराखेको तेल लाउनु थालेर पिम्पल्स आएको है। कोही बात छैन, कपाल राम्रो भयो भने भइहाल्छ पिम्पल्स त अलिअलि। कस्तो गर्मी भएको आज त। खाजा पनि के खानु रे बाबा, पिउस पकाएर खानुपर्छ होला आज त। के छैन हौ, ए पकाउनु आगो पनि मरिसक्यो कि के छैन मरेको, आगो त अघि जान्छ। मर्नु त मरेको रहेन रहेछ, तर सानो रहेछ के रे। म फुकेर थुक्पा बनाउनु पर्यो, थुक्पा। छ्या, यो झिङ्गाहरू त अब म यति सफा गर्छु र त यति साह्रो हुन्छ, अनि झन् सफा नगर्नेकोमा कस्तो होला।
के खाना
सुसु मुन्डा पनि हामीले सुसु मुन्डा त नहाल्ने कुरै भएन, धेरै भएको।
8 बजी उठेर जानु 8 बजी आज 10 गते होइन, 13 गते
आज कति गते? आज 11।
आज 11 हो। त्यसो त पर्सि त।
अनि आज 11 त होला नि। आज त कति साह्रो घाम पनि छैन। यो यस्तो यस्तो सबै तेल छर्दा चाहिँ मलाई साह्रै रिस उठेर आउँछ हौ। मलाई त फोहोर हुँदाखेरि त साह्रै रिस उठेर आउँछ हौ, ढङ्ग हुनु पऱ्यो नि अन्त आफूले। सबै पोतिदिन्छु म अब एकछिनमा।
त्यो लोठी चिन्छ कि साह्रै रिस उठ्छ नि मलाई चाहिँ। ल
यता यतै छ, यता यतै छ, यो
कता भाग्यो?
कता गयो एलेक्स चाहिँ?
फुल रोपेको काला अघि फाल्यो है, दुईटा मात्रै छ।
कति छिटो पो तिनीहरूले खोताल्नु भइसक्यो।
राखेको थियो जाँदाखेरि
यिनीहरूले त म त
पानीको खम्बा हिजो छ। दुःख लाग्यो कि अघि अचार खाएको पुरै भयो होला। पानी खाने पनि झर्दैन, केले रोप्यो यस्तो।
त्यो माथिदेखि नै आएको छैन।
स्कुल ल्याएर गयो होला, हाम्रोमा पनि पानी थाप्नु पर्ने।
होइन
होने के बाद oh my god my god my god my god my god. दागो नि मैले छै क्या भन अहिले फुकेको आगो। बाबु किन जोक्छ गर्दैछ? अब पहिला भात बसाउने भनेको त यस्तो छ। अब पहिला लट्ठी देखाउनु कि मोबाइल देखाउनु? यहाँ आएर यता आऊ, जाऊ यता, छिटो छिटो, छ्या त्यो फोहोर फाला छिटो। यसलाई त नुहाइदिउँ नुहाइदिउँ। कुटे खाने कि भाग्ने? कुटे खाने कि भाग्ने? पत्याउँदैनस्। चल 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 बाथरुम। भात मात्र राखौँ है भने चामल मात्र के झिक्दै थिएँ। हिँड न छिटो, छिर्कुनै खोजेको रहेछ यसले, मैले थाहा पाएँ। लट्टे पकायो गरेर यहाँ मैले बाबुलाई खाना छी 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 छी, खै यहाँ पानी छ, तातो छ, म दिन्छु। किन बाठो भएको, हतार पो हुन्छ उता। साथीहरू म त घरिघरि त बौलिन्छु हौ बाबु देखेर, ऊ यस्तो हतार गर्छ। ल साथीहरू बाबुले चाहिँ खाना खाइसक्यो। अनि अब चाहिँ चारो, आजको अन्तिम चारो। पानी पर्छ क्या? होइन यो त झरेछ। ए यो त चेपेको थिएन कि कसरी पो झऱ्यो? होइन नि यो उदै हो, यो अघि सबै खरानी खेलेको चाहिँ मम्मीले टिपेर राख्नुभएको होला नि। You can the flower. अब त सुत तिमीहरू, पानी पर्छ कि क्या हो?
कति साह्रो रातो आगो के को दौरा त्यस्तो थियो त्यो
त्यो अघि सानो काठको डल्ला थियो त्यही होला नि,
साह्रै
त्यो तातो होला झन्, त्यो चाहिँ तातो रहेछ।